समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार। राधा रुन्छे भनेर पुर्याइदे मेरो रैबार, राधा रुन्छे भनेर पुर्याइदे मेरो रैबार, राधा रुन्छे भनेर पुर्याइदे मेरो रैबार, राधा चरी लैजा समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार, चरी लैजा समाचार हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार हामी भयौँ बेघर, हामी भयौँ बेघरबार, चरी लैजा समाचार। राधा रुन्छे भनेर पुर्याइदे मेरो रैबार, राधा रुन्छे भनेर पुर्याइदे मेरो, राधा रुन्छे भनेर पुर्याइदे मेरो रैबार। गोकुललाई छाडी मथुरा गयौ शून्य भो गाउँ घर, गोकुललाई छाडी मथुरा गयौ शून्य भो गाउँ घर, गोकुललाई छाडी मथुरा गयौ शून्य भो गाउँ घर, गोकुललाई छाडी मथुरा गयौ। तिमी बिना अब हे कृष्ण प्यारा हाम्रो को को छ र, तिमी बिना अब हे कृष्ण प्यारा, तिमी बिना अब हे कृष्ण प्यारा हाम्रो को को छ र, तिमी बिना अब हे कृष्ण प्यारा हाम्रो को, चरी लैजा समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार, चरी लैजा समाचार हामी भयौँ बेघरबार। बोल श्री लक्ष्मीनारायण भगवान को।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा। श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्
नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण
मुक्ति नारायण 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 बदरी नारायण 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 मुक्ति
नारायण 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 बद्री नारायण नारायण नारायण
रंग नारायण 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 वेंकट नारायण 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 रंग नारायण
नारायण नारायण वेंकट नारायण नारायण नारायण
श्रीमद् रामानुज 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 भगवत रामानुज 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 श्रीमद्
श्रीमद् रामानुज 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 भगवत रामानुज रामानुज रामानुज।
श्री लक्ष्मी नारायण भगवान को। अखिल हे प्रत्यनेक कल्याणैक कामस्यैक समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुन्दर को। पुरुषोत्तम मासको व्रत विधानपूर्वक गर्दै गर्दै भगवानको समाराधना गर्दै गर्दै आज हामी 26औं दिनमा पुगेका छौँ। श्री दृढधन्व राजाले सोध्दै हुनुहुन्छ, अथ सम्यक वद मुने वद ब्रह्मन उद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतीनाम कृपया नृणाम। वाल्मीकि मुनिसँग दृढधन्व राजा सोध्दै हुनुहुन्छ, राम्रोसँग भन्नुहोस् त गुरुदेव, यो व्रतको उद्यापन कसरी गर्नुपर्छ, व्रतको उद्यापनको विधि, व्रतलाई समापन कसरी गर्नुपर्छ, व्रत कसरी परिपूर्ण गर्नुपर्छ। पुरुषोत्तम मासीय व्रतानाम, पुरुषोत्तम महिनाको व्रत गर्नेवाला व्रतीहरूको नियमलाई सुनाउनुहोस्, यसलाई पूर्ण कसरी गर्नुपर्दछ, कृपा गरेर यो सुन्न मन लाग्यो मलाई। व्रत परिपूर्ण गर्दाखेरि के गर्नुपर्छ, व्रत पुरा भएपछि कस्तो कस्तो नियमलाई पालन गर्नुपर्छ। वाल्मीकि मुनिले भन्नुभयो, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे। अब उद्यापन विधि त धेरै ठुलो छ, जति पुरुषोत्तम भगवानको महिमा ठुलो छ उति नै पुरुषोत्तम मासको पनि महिमा धेरै अपार छ। त्यसो भएको हुनाले यसको व्रतीहरूको महिमा झन् ठुलो छ। त्यसो भएको हुनाले यसको व्रतलाई उद्यापन गर्दाखेरि पनि अत्यन्तै ठुलो तरिकाले यसको व्रत गर्नुपर्दछ। तर म तपाईँलाई संक्षेपमा छोटकरीमा यो उद्यापन विधि सुनाउँछु। उद्यापन विधि सम्यक व्रत सम्पूर्ण हेतवे, आफूले गरेको व्रत परिपूर्ण होस् भनेर, फलीभूत होस् भनेर सफलीभूत बनाउनका निमित्त गरिने कर्मलाई उद्यापन भनिन्छ। त्यो उद्यापनको विधि म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। यसको उद्यापन कहिले गर्ने, पहिला तिथि निश्चय गर्नुपर्छ, दिन निश्चय गर्नुपर्छ। अधिक मासको पुरुषोत्तम मासको कृष्ण पक्षको चतुर्दशी तिथिमा अथवा नवमी तिथिमा अथवा अष्टमी तिथिमा उद्यापन गर्नुपर्दछ।
चतुर्दशीमा, अष्टमीमा र नवमीमा जुन तिथिमा गरे पनि यसरी उद्यापन गर्नुपर्दछ। र कर्तव्य उद्यापन उदिरहेत उद्यापन यसरी गर्नु भनेर शास्त्रले निर्णय गरेको छ। यथा लब्धोपहारेण आफ्नो उपचार आफूसँग जे छ, लब्धोपहार भनेको कस्तो प्रकारको वस्तु तपाईँलाई तपाईँको कर्मद्वारा भगवानको कृपाद्वारा प्राप्त भएको छ, तिनै तिनै वस्तुहरू जोडेर भगवान पुरुषोत्तमको सम्मान गर्नुहोस्। पुण्य यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकी क्रिया, उद्यापन गर्ने दिनमा प्रातःकालमा उठेर पौर्वाह्निक क्रिया बिहान उठेर स्नान आदिहरू नित्य नैमित्तिक कर्महरू जो गर्नुपर्ने, देव ऋषि पितृ आदिको तर्पण आदिहरू गर्नुपर्ने जो कर्म हुन् ती सबै गरिसकेपछि समाहित मनाभूता मन एकाग्र गरेर एकचित्त भएर त्रिंशत विप्रान निमन्त्रयेत, 30 ब्राह्मणलाई निम्ता दिनु है उद्यापनका दिनमा। पहिला त दिन निश्चय गर्नुभयो, चतुर्दशीमा, नवमीमा अथवा अष्टमीमा कृष्ण पक्षको यसरी यो उद्यापन गर्नुपर्छ। अनि त्यसमा बिहान उठेर आफूले स्नान आदिहरू नित्य नैमित्तिक कर्महरू तर्पण देव ऋषि पितृ आदिहरू सबै गरिसकेपछि 30 ब्राह्मणहरूलाई बोलाउनु भन्यो। 30वटा ब्राह्मणलाई बोलाइसकेपछि सपत्नीकान, ती ब्राह्मण कस्ता हुनुपर्छ? सपत्नीकान विवाह गरेका पत्नी सहितका हुनुपर्छ हैन। नारायणको सिंगै एक्लै पूजा नगरिकन लक्ष्मी नारायणको पूजा गर्ने चलन भएको हुनाले विवाहित ब्राह्मणहरूलाई 30 ब्राह्मणहरूलाई निम्ता दिने। सपत्नीकान ती पनि कस्ता हुनु पर्यो त भन्दाखेरि त्यस्तै लठ्यौरा हुनु भएन कि सदाचारान, सदाचार सदाचारी हुनु पर्यो, आचार विचार सम्पन्न। गृहस्थाश्रमी हामी त गृहस्थी हजुर हाम्रो त चल्दैन भनेर लत्तो छाडेका भ्रष्ट भएका नियम आचरण केही नमान्ने त्यस्ता भएकालाई होइन कि राम्रो आचरण गर्ने विवाहित। प्रायश्चित्त गोदान भनिन्छ। गोदानबाट कार्यको प्रारम्भ हुन्छ, गोदानमा नै कार्य समापन हुन्छ। गाई अनिवार्य रूपमा हुन्छ। हाम्रो सनातन हिन्दू परम्परामा गाई अनिवार्य रूपमा हुन्छ। भगवानैको मन्दिर खुल्दाखेरि पनि सबभन्दा पहिले मन्दिर खुल्ने बित्तिकै पहिला गाई सामने हुनुपर्छ। अनि मन्दिरको बन्द पटबन्द हुने बेलामा पनि अझ त्यसपछि पनि गाईको दर्शन गरेर भगवान पटबन्द गर्नुहुन्छ। यसरी गाई अनिवार्य रूपमा चाहिन्छ। त्यसैले प्रायश्चित्त गर्नका निमित्त गोदानबाट कार्यको प्रारम्भ हुन्छ, गोदान गर्नु। तथा पूर्वोक्त विधिमा पूजाम कार्य सहस्त्रिया, आफ्ना पत्नीका साथमा परिवारका साथमा सबैजना मिलेर जसरी पहिला सुरुमा पूजा गर्ने बेलामा पुरुषोत्तम भगवानको षोडशोपचारद्वारा सबै तरिकाले सम्मान आदरपूर्वक जसरी पूजा गर्नुभएको थियो पहिले, त्यसै गरी आज उद्यापनका दिन पनि सबै भगवान सहित आज चतुर्व्यूहहरू पनि हुनुहुन्छ, सबैको विधिवत रूपमा पूजा पनि गर्नुहोस्। चतुर्व्यूह जपः कार्यो व्रतैर्विप्रैः चतुर्विधै, जो चार ब्राह्मण तपाईँले यहाँ निमन्त्रण गर्नुभएको छ नि जप गर्नका निमित्त, तिनले के जप्ने हो त भन्दाखेरि त्यो पनि जे पायो त्यही जप्ने होइन। उनीहरूले जप्दाखेरि के जप्ने? व्यूहका मन्त्रहरू। एकजनाले वासुदेवको मन्त्र जप्ने, एकजनाले सङ्कर्षणको मन्त्र जप्ने, एकजनाले प्रद्युम्नको मन्त्र जप्ने, एकजनाले अनिरुद्धको मन्त्र जप्ने। यसरी तिनै चारै व्यूहहरूको चारजना ब्राह्मण नै चार व्यूहका रूपमा हुनुहुन्छ प्रत्यक्ष रूपमा यहाँ यसरी भनेर यस प्रकारले उनीहरूले त्यो मन्त्र जप गर्ने। चतुर्दिक्षु प्रकर्तव्या दीप चत्वार उद्धृता, चारै व्यूहको सामनेमा चारवटा दीप पनि बाल्नु पर्दछ। चारवटा बत्ती चारवटा व्यूहको अगाडि अलग अलग दीप पनि दान दीप पनि बाल्नु पर्दछ है। चतुर्व्यूहको चतुर्दीपहरू यसरी जलाउनु पर्दछ। अर्घ्यदानम तथा कार्यम नारिकेलादि क्रमात्, नारियल आदिहरूको द्वारा, नारियलको जलद्वारा अथवा होइन कुनै फलोदकद्वारा यस प्रकारले अर्घ्य प्रदान गर्नु अथवा यसरी मधुपर्क आदिहरू समर्पण गर्नु। पञ्चामृत समायुक्तैर्जानुभ्याम सक्त भूतलः, पञ्चामृत आदिले युक्त भएको राम्रो प्रकारले होइन यी चिजहरू पनि समर्पण गर्नु। स्वपाणी पुट मध्यस्थैः यथालब्धै फलै शुभैः, आफ्ना हातमा जति अटाउँछन् फल एउटा एउटा त्यही पनि कुहिएको यसो उसो नगरिकन हातमा जति आउँछन्, हातमा पुरै दुईटै हातमा उठाउँदाखेरि जति फल आउँछन् त्यति त्यस हिसाबले चढाउनु अरे चारैलाई। यस प्रकारले चतुर्व्यूहलाई ओम सङ्कर्षणाय नमः फलम समर्पयामि, ओम प्रद्युम्नाय नमः फलम समर्पयामि भनेर जति आउँछन् हातमा त्यो एउटा फल छोटो समाते पनि अमनिया गरेर त्यसो गरेर त्यहाँ उ गर्ने गरी होइन, यसरी हातभरि फलहरू समर्पण गर्नु अरे। चारैवटा व्यूहलाई यसरी फल समर्पण गर्नु। त्यसपछि श्रद्धा भक्ति समायुक्त, श्रद्धा र भक्ति दुईटै चिज राख्नु। श्रद्धा र भक्ति राखेर, श्रद्धा भनेको भगवानका प्रतिको आदर प्रेम, त्यसको नाम प्रेम श्रद्धा हो। भक्ति भनेको पनि प्रेम हो। यसरी प्रेमपूर्वक सपत्नीको मुदान्विता, पत्नीसहित खुसी भएर ओहो आज त सबै भयो जतिको आज यो कुन जुन चाहिँ थालिएछ यो व्रत, यो व्रतको पुरा गर्दाखेरि त गरौँ भनेर गरिहाले, जम्मै बाहुनले त दुनियाँभरिको लेखाइदियो सामान र अब बर्बाद छ सबै सकिने भयो घरको त भनेर दुखी नभइकन ओहो आज त कति आनन्द आएको छ, भगवानको आनन्दले आराधना गर्न पाएँ भनेर खुसी भएर गर्नुहोस् है। त्यहाँ दुखी भएर गर्न गर्नुहोस्, दुःख लाग्छ भने पूजै नगर्नुहोस्, बरु बस आनन्दले बसिराख्नुहोस्, केही बिग्रिएको छैन, भगवान्ले पूजै गर भन्नुभएको छैन।
अर्घ्यम दद्यात प्रहर्षेण मनसा श्रीहरिम स्मरण, मनमा श्रीहरिको स्मरण गर्दै गर्दै यस प्रकारले अर्घ्य प्रदान गर्नु। अथ अर्घ्य मन्त्र, अर्घ्य दिँदाखेरि मन्त्र के भन्ने, यो मन्त्र भनेर अर्घ्य दिनुपर्दछ, मन्त्र पनि बताएको छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम ग्रहणार्घ्यं मया दत्तं राधया सहितो हरे। पहिला हरिलाई अर्घ्य दिने, हे देवदेव हजुरको म हजुरकै हुँ, हजुरकै सबै चिज हो, हजुरलाई मेरो नमन छ, वन्दना छ। पुराण पुरुषोत्तम भगवान मैले दिएको यो अर्घ्य समर्पण गर्दैछु, स्वीकार गरिबक्सियो हरि भनेर यस प्रकारले भन्नुहोस्। राधा सहित हजुरले, एक्लै होइन, राधा सहित। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं, नवघनश्यामं नयाँ पानी पर्न लागेको बादलको जस्तो सुन्दर स्वरूप भएका हे श्याम सुन्दर, हजुर दुई भुजाले युक्त हुनुहुन्छ, हातमा दिव्य मुरली हजुरको विराजमान छ, पीताम्बर धारण गर्नुभएको छ। हे देवदेव राधा माता सहित पुरुषोत्तम भगवान हजुरको म वन्दना गर्दछु, हजुरलाई यो अर्घ्य प्रदान गरेँ मैले। एवं भक्त्या हरिम नत्वा सराधम पुरुषोत्तम राधा सहित भगवान पुरुषोत्तमको यसरी अर्घ्य प्रदान गरेर षोडशोपचारद्वारा आराधना गरिसकेपछि चतुर्व्यूह चतुर्थ्यान्त लगाएर ओम सङ्कर्षणाय नमः, सङ्कर्षणम आवाहयामि भनेर यस प्रकार हो। यसरी चारैका नामले नाम मन्त्रको अगाडि चतुर्थी विभक्ति लगाएर सबै चतुर्व्यूहादिहरूको पनि यसै गरी पूजा गर्नु। तदन्ते तन्मन्त्रैः कार्य तर्पण मार्जने, त्यसपछि तर्पण हवन पनि गर्नु, नम स्वाहा इत्यादि लगाएर चतुर्व्यूहका मन्त्रद्वारा र भगवान पुरुषोत्तमको मन्त्रद्वारा अथवा मूल मन्त्रद्वारा भनिन्छ। यसरी मूल मन्त्रद्वारा हवन गर्नु। अष्टोत्तर शत अष्टोत्तर सहस्र कति गर्ने, 1008 गर्नुहोस्, 108 गर्नुहोस्, कति गर्नुपर्छ त्यसरी गर्नुहोस्, जत्रो तागत छ त्यत्रै गर्नुहोस्। जति त्यही अनुसारले गरिसकेपछि त्यसपछि जतिले हवन गर्नुभयो, जस्तो 100 मन्त्रले हवन गर्नुभयो त्यसको दशांश तर्पण, अनि त्यसको तर्पणको दशांश चाहिँ मार्जन, मार्जनको चाहिँ दशांश चाहिँ ब्राह्मण भोजन। यसरी दशांश दशांश गर्दै गर्दै त्यसलाई परिपूर्ति गर्नुपर्छ, घटाउँदै ल्याउनुपर्छ। 100वटा जस्तो 108 नामले तपाईँले 1008 अथवा 108ले गर्नुभयो, 108 नामले तपाईँले हवन गर्नुभएको छ भने 10 नामले के गर्नुपर्छ भनेदेखि तर्पण गर्नुपर्छ। अनि त्यस पछाडि यसरी हजारको के अरे 100 नामले तर्पण गर्नुपर्छ, अनि 10 नामले चाहिँ मार्जन गर्नुपर्छ। कम्तीमा पनि एक ब्राह्मण खुवाउने भोजन गराउनुपर्छ, एक ब्राह्मणको सत्कार गर्नुपर्छ प्रति मन्त्रमा। अब 4जना एउटाको छ, 5वटा छन् त्यहाँ, त्यसो भने पञ्च ब्राह्मणहरू 5वटा ब्राह्मण चाहिएको त्यस कारणले। अनि त्यसपछि निराजन मन्त्र आरती गर्नु। त्यस पछाडि भगवानको निराजयामि देवेश इन्दीवरदलच्छबिः, इन्दीवर भनेको राम्रो प्रकारको यस्तो फलको जस्तो स्वरूप भएका, दुम्बा फल जस्तो सुन्दर। राधिका रमणम प्रेमणाः कोटि कन्दर्व सुन्दरम, करोडौँ कन्दर्वका समान सुन्दर हे प्रभु, प्रेमपूर्वक राधासहित हजुरको वन्दना आरती मैले गरेँ। यसरी आरती गरिसकेपछि अब भगवानको अगाडि करबद्ध भएर शिर नम्र झुकाएर मजासँग हृदयमा भगवानलाई राखेर ध्यान गर्नु। के भन्नु त ध्यानमा? अन्तर्ज्योति अनन्त रत्न रचिते सिंहासने संस्थितम वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरम ध्यायद राधिकया सकौस्तुभमणि विद्योतितोरस्थलम राजद रत्न किरीट कुण्डलधरम प्रत्यग्र पीताम्बरम। अन्तर्ज्योति अनन्त रत्न रचिते, भित्रबाट ज्योति छ जसको, त्यही भित्रको ज्योति नै रत्नमा प्रविष्ट गरेको छ, त्यो ज्योतिमय रत्नहरूको माला धारण गर्नुभएको छ जसले, र त्यस्तै प्रकारको रत्नमय सिंहासनमा विराजमान हुनुहुन्छ जो हातमा दिव्य वंशी छ, वंशीको नाद सारा सर्वत्र विश्वभरि प्रवाहित भइरहेको छ। ब्रजवधू वृन्दावने सुन्दरम, ब्रजवधूहरूको बीच, ब्रजबालिकाहरूको मध्यस्थमा गोपीहरूका बीचमा विराजमान रहेर अति सुन्दर शोभा भइरहेको छ जसको राधिका सहित राधाका साथमा विराजमान हुनुभएका कौस्तुभ मणि अत्यन्त देदीप्यमान भएर वक्षस्थलमा जसको चम्किरहेको छ, यस्ता भगवान माने राजत रत्न किरीट, रत्न विभिन्न प्रकारका रत्नका किरीट भनेका मुकुटहरू, कुण्डलहरू, अरू अरू पनि शङ्खचक्र आदिहरू सबै चिजहरू जो आयुधहरू छन् ती सबै धारण गर्नुभएका पीताम्बरधारी हजुरको वन्दना छ भनेर यस प्रकारले ध्यान गर्नु। हजुरको म ध्यान गर्दछु, यस्ता हजुर मेरो हृदयमा निरन्तर बस्नु। यस्तो सजी सजावटका साथमा भक्तहरूको रक्षा गर्न तत्पर रूपमा रहनुभएका हजुर मेरो हृदयमा निरन्तर विराजमान हुनुहोस्। तथा पुष्पाञ्जलिम दत्त्वा राधिका सहित त्यस पछाडि पुष्पाञ्जली दिने, पुष्पाञ्जली दिएर राधासहित भगवान श्रीहरि र चतुर्व्यूह भगवानको चाहिँ यसरी पुष्पाञ्जली गरिसकेपछि नमस्कारम प्रकुर्वीत साष्टाङ्ग प्रणाम गर्नु, साष्टाङ्ग नमन गर्नु। नौमी नित्यम घनश्यामम पीतवासमजितम प्रार्थना गर्नु साष्टाङ्ग गर्दाखेरि नित्यम नौमी, नित्य हजुरलाई नमन गर्दछु, नित्य वन्दना गर्दछु, म हजुरकै हुँ, सधैँ हजुरको हुँ। हे घनश्याम, हे पीताम्बरधारी, हे श्रीवत्स धारण गर्नेवाला राधासहित हे हरि, म हजुरको वन्दना गर्दछु।
त्यस पछाडि यसरी भगवानको आराधना पुष्पाञ्जली आदि सबै गरिसकेपछि, आरती गरिसकेपछि पूर्ण पात्रम ततो दध्यात ब्राह्मणे सहिरण्यकम सुन सहित राखेर पूर्ण पात्र भनिन्छ, एउटा भाँडोभरि भनिन्छ। अब सानो भाँडो अथवा कत्रो भाँडो ल्याउनु भएको छ, जत्रो भाँडो भयो भने पुरा भर्नु पऱ्यो। त्यसलाई फल पनि, अन्न पनि, आभूषणहरू पनि, त्यसमा विभिन्न प्रकारको अलिकति सुन आदिहरू पनि त्यसरी राखेर पूर्ण पात्र बनाएर अनि पूर्ण पात्र दान गर्नु। आचार्याय ततो दद्यात दक्षिणाम विपुलाम मुदा, धेरै दक्षिणा दिएर आचार्यहरूलाई पनि खुसीपूर्वक दिनुहोस् है, खुसी भएर दिनुहोस्। आचार्यम तोषयत भक्त्या वस्त्रैराभरणैरपि, आचार्यलाई पनि खुसी बनाउनुहोस्, वस्त्र आभरणहरू आभूषणहरू सबै दिएर हो आज त गजब गर्यो, यो जजमान त पक्का रहेछ, गजब रहेछ, कति भक्तिवाला रहेछ भनेर खुसी भएर जाउनु, न कि दुई चार गाली गरेर जाउनु। बाहुनहरू आएर बोलाइसक्यो, दुःख मात्रै दियो खालि बेकारमा, बिहानदेखि दिनभरि करायो रातभरि करायो, दक्षिणा हरायो भने जस्तो त्यस्तो नहोस्, गाली गर्दै नजाउनु। ब्राह्मणहरू खुसी भएर प्रशंसा गर्दै जाउन्, आहा कति राम्रो रहेछन्, कति श्रद्धालु रहेछन्, कति भक्तिले मजाले काम गरे, यिनीहरूको त सफलै हुन्छ कर्म त भन्दै जाउन् क्या। त्यसरी ब्राह्मणहरू पनि अलि राम्रै गाउँदै जाउन् क्या, बाटैभरि गाली गर्दै गयो भने काम लागेन। अनि त्यसो भए वस्त्र आदिले सपत्नीकम ततो दध्यात ऋषिभ्यो दक्षिणा ऋत्विकभ्यो दक्षिणा पराम, जो हवन गर्नका लागि जप गर्नका लागि अरू पाँचवटा ब्राह्मण चारवटा ब्राह्मण जो बोलाउनु भएको थियो उनी सपत्नीकहरू पत्नीसहितका, उनलाई पनि त्यसै प्रकारले वस्त्र आभूषणले दक्षिणाले परिपूर्ण खुसी बनाउनुहोस्। त्यस पछाडि धेनु एका प्रदातव्या, एउटा गाई दान गर्नुहोस्। अब त्यस पछाडि यो दान पूर्ण पात्र आदिहरू सबै इत्यादिहरू दान गरेर ब्राह्मणहरूलाई दान दक्षिणा गरिसकेपछि एउटा गाई दान पनि गर्नुपर्छ अरे। अन्तिम अब क्रममा गाई दान गर्नु। त्यो गाई कस्ती हुनुपर्छ त भन्दा सुशीला च पयस्विनी, अत्यन्त शील स्वभाव भयो कि अलिकति ढिलो भयो भने रम्भाइ रम्भाइकन पनि आउनु दुध लैजानु छिटो भन्दै कराउने वाली, बरु नखाए भोकै रहे पनि दिइहाल्ने वाली, त्यस्तो प्रकारको अत्यन्त सुन्दर पनि, देख्नमा पनि सुन्दर, शील स्वभाव पनि राम्रो भयो कि दुध धेरै दिने वाली, ए लात्तो हान्ने खाले कहाँबाट खोजेर ल्याएर घरमा बढी भएको थियो त्यही दिइदिउँ यो बाहुन दिने खालको भनेर त्यसरी गाली गर्दै पठाइदिउँ त्यो गाईलाई छुट्टी हुन्छ भनेर त्यसरी दान नगर्नु, राम्रो खोजेर दिनु गाई, यस्तो गाई दान गर्नु। त्यो पनि सचैला गाईलाई पनि वस्त्र पहिराइदिनु, बढिया प्रकारको गाईलाई वस्त्र पहिराइदिनु, बाछा सहित के हुनु पर्यो गाई पनि, बाछाको पनि गालामा घन्टी लगाइदिनु, गाईलाई पनि घन्टी लगाइदिनु, आभूषणहरू लगाइदिनु, ताम्र पृष्ठी तामाको पिठ्यु बनाइदिनु, हेमशृङ्गी सुनका सिंह बनाइदिनु, रौप्य खुरा माने चाँदीका खुर बनाइदिनु होइन, त्यसै प्रकारले दुध दुहुने भाँडोसहित दिनु होइन, तिलपात्रको साथमा त्यो पनि यसरी दान गर्नु, तिलपात्र एउटा तिलको भाँडो पनि दान गर्नु साथसाथमा, तिलभरि जति तिलका दाना छन् नि हो त्यति नै वर्षसम्म भगवानको साथमा त्यसरी उसले आनन्द लिन पाउँछ भनेर यसरी तिलको एक भाँडो यसरी तिल पनि दान गर्नु। उमा महेश्वरम दद्यात दम्पत्यो परिधायक, जो दम्पति ब्राह्मणहरू आएका छन् तिनीहरूलाई उमा स्वरूप मानेर एकजनालाई यसरी परिधाय वस्त्रादिहरू पनि दुईटैलाई यसरी दान गर्नु। पद अष्टविधम दध्यात उपादान युगलम तथा पददान भनिन्छ, पददान गर्ने भनिन्छ, 8 प्रकारका पदहरू हुन्छ, त्यो अष्ट पददान गर्नु होइन, त्यसै प्रकारले युगल दान गर्नु दुवैलाई। अनि यसपछि जो तपाईँले पुराण के सुन्नुभएको छ, गीता सुन्नुभएको छ भने गीता दान गर्नुहोस्, भागवत सुन्नुभएको छ भने भागवत दान गर्नुहोस्, अथवा अरू कुनै पुराण सुन्नुभएको छ भने अरू त्यही पुराण दान गर्नुहोस्। कुन पुराणको तपाईँले कथा श्रवण गर्नुभएको छ एक महिनासम्म माने त्यो पुस्तक पनि त्यसरी दान गर्नु। त्यो पनि वैष्णवाय द्विजन भने वैष्णव ब्राह्मणलाई दिनु, त्यो पुस्तक दान गर्दाखेरि पनि वैष्णव ब्राह्मणलाई दिनु। शक्ति चेत अविलम्बेन चलमायुर विचारयन्, शक्ति छ यदि भनेदेखि आयु चलायमान छ, कतिखेर पो गइने हो केही थाहा छैन, भएको त्यत्तिकै जहाँको त्यहीँ राख्या राखे रहने हो, यो लोभ गरेर के गर्नु छ र, मरेर कोही पनि लगेन, त्यसो हुनाले भएको छ मेरा हातमा, अहिले मौका पनि मिलेको छ। मासकैर बटै के भन्नुभयो त भन्दाखेरि कस्ता चिजहरू खुवाउने त, हे अब बाहुनहरूलाई दान खुब गरिहाले सकेको, दाल भात यसो बनाइदिएर खुवाइदिए भएको नि सकेको, किनभने त्यसरी बबाल काट्ने होइन। के बनाउने, द्राक्षाभि अमिलो रस पनि भएका अचार पनि राम्रो बनाउनु होला त्यो दिन, किनकि ब्राह्मणले अस्ति जिब्रो फटकारी फटकारी अँ मिठो भन्दै खुवाउनु। द्राक्षाभि दाख भनिन्छ, अब अमिलो चिजहरू पनि बनाउनु, अचारहरू पनि बनाउनु। कदली भिस केराका पनि फलहरू इत्यादिहरू केलाद्वारा बने जस्तो केला लगाएर बनाइने चिजहरू हुन्छन् त्यस्तो पनि बनाउनु। आमका फलहरू पनि राख्नु, विविधै अरू अरू पनि फलहरू धेरै प्रकारको राख्नु। पकाएका चिजहरू दुधमा घिउमा पाकेका भन्नुहुन्छ, घृता घिउ चुइने गरी पाकेका, त्यो पनि एकदम घिउ थोरै लगाएर अरू तेल सेल लगाएर होइन कि घिउ मात्रै, घृत पाचितै घिउमा पाकेका। सुबैश्च मासकैरबाटै मासको बटुकोहरू बनाउनु भन्यो, मासका बटुकोहरू इत्यादिहरू बनाएर मजासँग त्यो पनि खुवाउनु भन्यो होइन। त्यसै प्रकारले घिउमा पाकेका शर्करा घृत पूपैश्च, शर्करा चिनी मिसिएको घिउमा पाकेको राम्रा पुवाहरू पनि मालपुवाहरू बनाएर त्यो पनि। फाणितै खण्डमण्डकै, फाणितै भनेको फिजाउने खालका यस्ता चिजहरू जस्तो दुध आदिहरू यस्ता चिजहरू खुब खुवाउनुहरू। खण्डमण्डितै विभिन्न प्रकारका माने त्यस्ता खण्डयुक्त भएका।
उर्वारुक कर्कटी विभिन्न प्रकारका कर्कटी आदिहरू फलहरू पनि, सागहरू पनि विभिन्न प्रकारको फर्सी आदिहरू के के को बनाउनुहुन्छ, त्यस्ता सागहरू पनि धेरै। सुनिम्बुकै निम्बु पनि हाल्नु त्यसमा होइन, अनि अनेक प्रकारका निम्बु इत्यादिहरू कागतीहरू त्यो पनि राखिदिनु। अन्य यस्ता विविधै सागै विभिन्न प्रकारका सागहरू पनि एकै किसिमको साग नबनाइकन विभिन्न हरियो साग बनाउनुहोस्, अरू पनि बनाउनुहोस्, आलुको अरू सुक्खा साग बनाउनुहोस्, अनि त्यसै प्रकारले करेला आदिहरू सबै त्यो सबै बनाउनुहोस्, धेरै प्रकारको जति सकिन्छ। पक्कै पृथक पृथक अलग अलग दिनु, फेरि एकै ठाउँमा मिसाइदिएर बस त्यहीँ खा त्यहीँ खा भनेर सबै नै अलग अलग राखिदिनुहोस्। मजा एकै ठाउँमा मिलाइदियो भने पनि यहाँ हाम्रो मन्दिरमा बाँडे जस्तो भाँडाकुँडा धेरै दिन सकिँदैन, अनि एउटै पत्तलमा खुवाउनुपर्छ, त्यहीँ खिर पनि हालिदिन्छौँ, त्यहीँ सबैतिर हालिदिन्छौँ। अब खानु मन नपरेका मान्छेहरू पनि कस्ता रहेछन् असभ्य भन्लान्, तर उपाय नै हुँदैन त्यस्तो। यहाँ अब सबै अब 100जनालाई 100 प्रकारका थाल कटोरी बटुकाहरू राख्ने पाइ मिल्दै मिल्दैन, यहाँ त्यस्तो व्यवस्थै मिल्न सक्दैन, त्यसकारण त्यसो हुन्छ। तर राख्दाखेरि अलग अलगै राख्नुपर्छ, जस्तो साग अलग राख्ने, दुध अलग राख्ने, दही अलग राख्ने, त्यसरी अलग अलग भाँडामा यसरी राखेर दिनुहोस्, किनकि आफ्नो इच्छाले खान्छ उसले, एकै ठाउँमा मिलाइदिनु हुँदैन, पृथक पृथक दिनु। चतुर्धा भोजने रेव षड्रसै सहसङ्गतै, चार प्रकारको भोजन 6 रसले युक्त भएको भोजन बनाउनुपर्छ। चार प्रकारको भन्नाले भक्ष्य, भोज्य, लेह्य, चोष्य भनिन्छ। भक्ष्य भनेको चबाएर खाने खालको, जस्तो रोटी भयो, पुडी भयो, मालपुवा भयो, यस्ता चिजहरू चबाएर खाने यिनी भक्ष्य भनिन्छन्, भात भयो। अब भोज्य भनेको कस्तो त भन्दाखेरि चबाउने चबाउने खालका, अनि त्यस्तो प्रकार लटपट्याएर मात्र हलुवा भयो इत्यादि यस्ता यस्ता चिजहरू, खिरहरू भयो, यिनीहरू चाहिँ भोज्य हुन्। अनि त्यसै प्रकारले लेह्य भनेको चाट्ने खालका अचार, चटनी इत्यादिहरू लेह्य जिब्राले गरेर चाट्नुपर्ने हो, त्यस्ता प्रकारकालाई चाहिँ लेह्य भनिन्छ। अनि चोष्य भनेका चुस्ने खालका, जस्तो आम भयो, यस्ता यस्ता चिजहरू हुन्छन्, त्यो गुठलीसहित सबै चुसेर खाने खालको हो। यस्ता चार प्रकारको हुन्छ भोजन, भक्ष्य, भोज्य, लेह्य, चोष्य गरेर यस प्रकारले। र 6 रसले युक्त हुनु पर्यो, त्यहाँ सबै रसले युक्त भएको खाना हुनु पर्यो, माने गुलियो पनि हुनु पर्यो, अमिलो पनि हुनु पर्यो, होइन, के अरे कटु, कषाय, तिक्त, अम्ल माने कसाइलो पनि हुनु पर्यो, माने टर्रो पनि हुनु पर्यो, तितो पनि हुनु पर्यो, मिठो पनि हुनु पर्यो, अनि अमिलो पनि हुनु पर्यो, पिरो पनि हुनु पर्यो, नुनिलो पनि हुनु पर्यो। यसरी 6वटै रसहरूले युक्त भएको हुनुपर्छ। सबै प्रकारका रसवाला भोजनहरू बनाउनुपर्छ। बासितान गोरसांस तत्र परिस्वेषु मृदु ब्रुवन, के भने बासितानी गोरसांस तत्र, सबैमा गोरसको बासना आएको हुनुपर्छ। गोरस भने घिउ, लगभग सबैमा प्रसाद पनि खाउँदाखेरि मग मग बासना आउने घिउ हुनु पर्यो, त्यसमा पनि अरूकोमा पनि घिउ हुनु पर्यो। हो यसै प्रकारले दुधमा राम्रो प्रकारको यसरी गोरसको बासना। परिस्वेत मृदु अत्यन्त मिठो, जुन जुन चिज मुखमा लगायो त्यही चाहिँ आहा भन्ने खालको हुनु पर्यो, मन लगाएर बनाउनु पर्यो, कति राम्रो मिठो आहा भन्ने किसिमको बनाउनु पर्यो, त्यस्तो प्रकार। इदम स्वादु मुदा भोज्यम भवदर्थे प्रकल्पितम, भगवानको कल्पना गरेर मनमा भने यो स्वादिलो पदार्थ, भोज्य पदार्थ मैले हजुरहरूका लागि बनाएको हुँ। याच्यताम रोचते ब्रह्मन यन्माम पाचनम प्रभो, मैले धेरै चिज पकाएको छु, यी चिजहरूमध्येबाट हजुरलाई जो बढी रुचि गर्छ त्यो माग्नुहोला है, छैन कि भनेर नडराउनु होला, प्रशस्त बनाएको छु हजुरहरूको यथेष्ट खुवाउनुका लागि धेरै बनाएको छु, मिठो बनाएको छु। जो त यति यतिमध्ये तितो मनपर्छ तितो माग्नुहोस्, टर्रो मनपर्छ टर्रो माग्नुहोस्, अमिलो मनपर्छ अमिलो माग्नुहोस्, पिरो मनपर्छ पिरो माग्नुहोस्, मिठो मनपर्छ मिठो माग्नुहोस्, होइन नुनिलो मनपर्छ नुनिलो माग्नुहोस्, जुन रसको तपाईँलाई मनपर्छ, जो चिज मनपर्छ आफ्नो मन परेको चिज खुब मागी मागी खानु, प्रसन्नतापूर्वक खानुहोस् यसरी भन्नुहोस्। किनकि आज म धन्योस्मि अनुगृहीतोस्मि जातम मे जन्म सार्थकम, आज म धन्य भएको छु, हजुरहरूले मेरा घरमा आइदिएर यसरी भोजन गरिदिँदै हुनुहुन्छ, म त अनुगृहित भएको छु, म माथि ठुलो कृपा गर्नुभयो हजुरहरूले, ठुलो दया गर्नुभयो, खाइदिनु भयो। खाइदिनेको यति ठुलो कृपा, अब दिनेको कति कृपा होला झन् त्यहाँमाथि, होइन? दिनेको भन्दा खाइदिनेको लिनेको बढी कृपा। अरे लिने नै कोही छैन भने दिने कसलाई, ल भन्नुहोस् त? लिने त सबै हुन्छन्, तर योग्य व्यक्तिले लिँदै चाहँदैन प्रायः गरेर। योग्य व्यक्तिलाई बोलाएर योग्य व्यक्तिलाई दिन पाइयो भनेदेखि त्यो त धेरै धेरै ठुलो सौभाग्य हो। त्यसो भए धन्य भएँ म आज, अनुगृहित भए, हजुरले कृपा गर्नुभयो, लिइदिनु भयो मेरो वस्तु, होइन? अस्मिन जातम मे जन्म सार्थकम, आज मेरो जन्मेको जन्म सार्थक भइहाल्यो। भोजयित्वा मुदा विप्रान देवास ताम्बुल दक्षिणाम, त्यस पछाडि ब्राह्मणलाई यसरी खुसीपूर्वक भोजन गराइसकेपछि एउटा एउटा पान मुखमा राख्नका लागि पान दिनुहोस्, ताम्बुल सुपारीसहित मिलेको मजाले पान दिनुहोस्। अनि त्यस पछाडि देय दक्षिणा, भोजन गराएको दक्षिणा पनि दिनुपर्छ, भोजन दक्षिणा पनि दिनुहोस्। एल, लवङ्ग, कर्पूर, नागबली दलामित, ल्वाङ, अलैँची, कपुर, नागबली इत्यादिहरू यी सबै चिजहरू लगाएको बडा सुन्दर कस्तुरी, मुरा, चूर्ण आदिहरू, खैरको माने कत्था इत्यादिहरू सबै चिज भएको, यी सबै मिसिएको बडा राम्रो सुन्दर पानको बिटा बनाएर राम्रोसँग ल चबाउनुहोस् पान भनेर मुख शुद्धिका लागि पान, मुख वासनार्थे ताम्बुलम भनेर भोजन पछाडि यसरी मुखमा यसरी ताम्बुलसहित दक्षिणा पनि दिनुहोस्। अति इति तैर देयम ताम्बुलम भगवत प्रियम, भगवानको लागि अति प्रिय छ ताम्बुल। हरेक पूजामा ताम्बुल, पानको पत्ता सुपारीसहित, अरू केही नभए पनि कम्तीमा ल्वाङ अलैँची राखेर त्यति मात्रै राखेर भए पनि पान भगवानलाई चढाउनु जरुरी हुन्छ। निरन्तर पान, हरेक पूजामा पान चढाउनु भगवानको लागि अति प्रिय हुन्छ त्यो ताम्बुल।
तस्मादेयम विधाय एवं देय ताम्बुल आदरात, आदरपूर्वक ताम्बुल दान गर्नु, पान दान गर्नु। ताम्बुलम यो द्विजाग्र्याय एवं कृत्वा प्रेषति, यसरी मिलाएर मिठो बनाएर पानको बिटा ब्राह्मणलाई दान गर्दछ कसैले भनेदेखि सुभगश्च भवे यस्ता परत्र मृतभुक भवेत, सुभग सौभाग्यशाली बन्दछ। पानले सौभाग्यको वृद्धि गर्दछ, पानको दान गर्नाले सौभाग्यको वृद्धि हुन्छ, भगवानमा पान चढाउनाले निरन्तर भाग्यको वृद्धि हुन्छ। र परत्र अमृत भाग भवेत, परत्र परलोकमा उसलाई अमृत पान गर्ने सौभाग्य प्राप्त हुन्छ, पान दानको फल अमृत प्राप्त। परितोष्य सपत्नीकान हस्ते दद्याच मोदकम, यसरी ब्राह्मणहरूलाई खुसी बनाएर भोजनद्वारा, दानद्वारा, दक्षिणाद्वारा खुसी बनाएर सबैलाई तयारी गरिसकेपछि अब जाने बेला भयो। उनीहरूका के गर्ने त ब्राह्मणहरूलाई दुई दुईवटा लड्डु हातमा राखिदिने, जाने बेलामा मोदकान दुइटैका सबैका हात हातमा दुई दुईवटा लड्डु राखिदिने। कति चिज बनाउनु पर्ने रहेछ जाने बेला, बिदा गर्ने बेलामा पनि दुइटै हातमा लड्डु, ल ब्राह्मणका पनि दुइटै हातमा लड्डु, दुइटै हातले तपाईँलाई आशीर्वाद वैकुण्ठ र यहाँको दुइटै हातमा लड्डु, तपाईँका पनि उनका हातमा लड्डु राखेको हो कि आफ्नै हातमा लड्डु राखेको हो? त्यो यो लोकको पनि सुख परलोकको पनि सुख चाहेको छ नि त। एक हातको लड्डुले यो लोकको आनन्द, दोस्रो हातको लड्डुले परलोकको आनन्द। त्यसैले यो लड्डु दिएको भनेको आनन्द लिनका लागि। त्यसरी सपत्नीको वैष्णवीर दध्यात अलङ्कृत्य विधानत, वैष्णवहरूलाई अलङ्कार गरेर विधानपूर्वक यसरी दिनुहोस् लड्डु पनि आनन्दपूर्वक होइन। त्यसपछि आशीमान्त मनुव्रज्य ब्राह्मणास्थान विसर्जयेत, आशीमान्त अनुव्रज्य अलि परसम्म पछि पछि गएर ब्राह्मण जाँदाखेरि दुःख लागेको छ जस्तो सधैँ मेरै घरमा बस्दिए हुन्थ्यो, मेरै घरमा खाइदिए हुन्थ्यो, दुई चार भगवान्का कुरा सुनाइदिए हुन्थ्यो, जान पो लाग्नु हो त ब्राह्मण देवता त कठै भयो, अब म के गरौँ, कसलाई खुवाउँ, अब मैले भोलिदेखि दान कसलाई गरौँ भनेर दुखी जस्तो भएर क्या जाँदाखेरि सधैँ यहीँ बस्दिए अब सधैँ खुवाउनु पाएँ, सधैँ दिन पाए हुन्थ्यो, तर यो त अब त खोइ कसरी दिउँ कसरी खुवाउँ भन्ने जस्तो माने जस्तो गरेर पछि पछि अलिकति परसम्म पुर्याउनका लागि जानुहोस्, उहाँ परसम्म पुर्याउनका लागि जानुहोस्, पुर्याइदिनुहोस्, विसर्जन गर्नुहोस् र भन्नुहोस् मन्त्रहीनेति मन्त्रेण मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजितं मया देव क्षमस्व पुरुषोत्तम। मन्त्र छैन, विधि छैन, तरिका छैन, ढङ्ग छैन, रङ्ग छैन, केही होस छैन, हवास छैन, ज्ञान छैन, गुण छैन, प्रभु जसो भएर पनि यसो गरौँ भन्ने मन लाग्यो कसरी कसरी त्यो मन पनि धन्य कसरी लाग्दियो र यसो गरेको हुँ, जे बिग्रेको भए पनि खुसी भएर जानु होला है भनेर यसरी बडा मजाले प्रेमसँग चिल्लो कति राम्रो बनाउन सक्नुहुन्छ। अब जान्न खजुरो बोल्नेहरूको हातको छैन यो, खुब मजाले खुसी बनाएर पठाउनुहोस्। बच्ने का दरिद्रता बोलिदिनुहोस् न, अरे टर्रो बोलेर के पाइने हो र, मिठै बोलिदिनुहोस्, बडा राम्रो बोलिदिनुहोस्, हजुर यस्तै हो के गर्ने, यस्तो छ उस्तो छ भनिदिँदा के बिग्रिन्छ, जस्तो छ त्यो त छँदैछ नि भन्ने कुरा त हो, मुखले त बोल कम्तीमा भन्ने कुरा। र अनि भगवान देवताहरूको पनि भगवानको पनि विसर्जन गर्दाखेरि देवताको विसर्जन गरेर यस्य स्मृत्या च नामोक्त्वा होइन, मन्त्रद्वारा यस्य स्मृत्या च नामोक्त्वा तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युतम भनेर यस प्रकारले अच्युत भगवानको स्मरण गर्दै गर्दै अनि सबै विदा गरिसकेपछि पनि विष्णु सहस्रनाम पाठ गरेर विदा गर्नुहोस्। अन्तिममा पनि विष्णु सहस्रनाम पाठ गरेर विदाई गर्नुहोस्। नमस्कृत्य जनार्दन, जनार्दन भगवानलाई नमस्कार गरेर घरैमा राख्नुहोस्। जनार्दन फेरि भगवानलाई पनि विदा गरिदिनु होला। अरू देवताहरू बोलाएको छ नि त्यहाँ यज्ञका लागि हवनका लागि अरू सम्पूर्ण देवताहरू बोलाइएको छ, ती देवताहरूलाई चाहिँ अब हजुर यति नै हो स्वागत गर्न सक्ने, हजुर जानुहोस्, भगवान त छोड्न सक्दिनँ भनेर भगवानलाई चाहिँ घरैमा राख्ने, अरूलाई चाहिँ पठाइदिने। अरू देवताहरूलाई अग्निलाई बोलाएको छ अग्निलाई पठाइदिने, ब्रह्मादि देवता बोलाएको छ, इन्द्रादि कुबेर वरुण आदि गणपति विश्वक्सेन आदिहरू अरू अरू पनि बोलाइएका छन् देवताहरू, भगवानका पार्षदहरू बोलाइएका छन्। ती सबै बोलाइएका जति आह्वान गरेर पूजा गरेका थियौँ तिनलाई चाहिँ यसरी विदा गरिदिने, क्षमा मागेर भगवानलाई विदा नगर्ने, भगवानलाई आफ्नै घरैमा राख्ने, भगवानलाई त म छोड्न सक्दिनँ, भगवान त सँगै हुनुहुन्छ मेरो भनेर भगवानलाई पूजा गर्ने, निरन्तर पूजा गर्ने, घरमा राख्ने। अनि त्यसपछि यदूनाम तत्त्व सम्पूर्णम विधिना विचरेत सुखम, यस प्रकारले यस्तो विधिद्वारा यदि कसैले यो उद्यापन विधि सहित गरेर व्रत गर्दछ भनेदेखि विचरेत सुखम, सुखपूर्वक विचरण गर्न सक्छ। अन्नम विभज्य, यसपछि सबैको विदाई गरिसकेपछि देवताहरूलाई पनि विदाई गरिसकेपछि अब के गर्ने त? अन्नम विभज्य भूतेले खाएको छैन नि त, हिजो अस्तिदेखि पनि व्रत थियो बिचरा, आज व्रत उद्यापन भयो, सकियो कर्म। अब कर्म सकिएपछि बाँचेको जग्गा आफ्ना घर परिवारका व्यक्तिहरू सबैजना सानन्द बसेर खुसी भएर आज धेरै खर्च भयो हो, थोरै गरौँला भनेको थिएँ भन्ने दुखी भएर होइन कि बडा आनन्द आयो भन्दै मिलेर भगवानको आज एक महिनासम्म गरेका कर्मको होइन यस्ता प्रकारको मनमा भावना राख्दै खुसी भएर हाँस्दै हाँस्दै सबैजनाले बाँडे चुडेकन खाने, प्रसादहरू जे बचेको छ अब त्यो प्रसाद चाहिँ अब खाने। यसरी यथाभाग उत्सयन माने आफ्नो आफ्नो भाग लिएर उत्सुकतापूर्वक भुञ्जितम स्वजनै सार्धम आफ्ना बन्धुबान्धवको साथमा यसरी भोजन गर्ने। मिथ्यावाद विवर्जित, त्यो भोजन गर्दाखेरि पनि झुटो बोल्न छोडिदिने होइन, अब त्यहाँदेखि उता झुटो नबोल्ने, अरू पनि सबै मजाले भगवान्कै गुण गाएर त्यसरी खाने। दर्शस्य दिवसे प्राप्ते कुर्यात जागरणमसी, दर्श अब चतुर्दशीका दिन गर्नुभयो भनेदेखि अब औँसीको दिन आयो होइन, औँसीको रात दिनमा चाहिँ अब यसरी चतुर्दशीका दिन व्रत पुरा गरिसक्नुभयो, औँसीका दिन बिहान नुहाइधुवाइ गरेर पितृ आदिहरूको पूजा आराधना गरिसकेपछि रात्रिमा पनि जागरण गर्नु, भोलिपल्ट अब समाप्त भयो रात्रि जागरण गर्नु। राधिका सहित हयवम पूजयेत पुरुषोत्तम, त्यो रातिमा पनि जागरणको दिनमा पनि राधा सहित भगवान श्री पुरुषोत्तमको पूजा आराधना गर्नु, राम्रोसँग विधिवत रूपमा पूजा आराधना गरेर राधा सहित श्रीकृष्ण मात्रै घरमा बाँकी छन्, अरू बोलाएका देवताहरू ब्राह्मणहरू सब बिदा भइसकेका छन्, आफ्नो परिवार मात्रै छ, भगवान मात्रै हुनुहुन्छ। राधा कृष्ण भगवानको साथमा बसेर रात्रिमा जागरण गरेर आनन्दसँग खुसु खुसु के के कुरा भन्नुपर्ने हो सुटुक्कसँग उनसँग बसेर आफ्नो खुसीमुसी गर्नुहोस् मजासँग भगवान्सँग। अब त आफ्नो भगवान निजी हुनुहुन्छ, खुसी हुनुहुन्छ, एक महिनासम्म व्रत गरेर तपाईँको पूजा देखेर खुसी प्रसन्न हुनुहुन्छ। आजको रातभरि मजासँग गफ गर्नुहोस् भगवान्सँग, रमाइलो गरेर जे जे भन्नु छ गुनगुनाएर बस्नुहोस् भगवान्सँग। अब यताउति अन्यत्र कहीँ नसोच्नु होला। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्विता, पूजाको अन्तिममा पत्नी सहितको यजमानले पनि खुसी भएर व्रती विसर्जयेत देवम सराधम पुरुषोत्तम, यस प्रकारले हैन। आचार्यं च ततो दद्यात उपहारम समूर्तिकम, एक महिनासम्म जुन आचार्यद्वारा तपाईँले पूजा गराउनु भयो, जुन आचार्यले तपाईँको पूजा गरिदिनु भयो, त्यो एक महिनासम्म व्रत गरिदिनु, कथा सुनाइदिनु भयो हो, त्यस्ता आचार्यलाई पनि उपहारम उपहार दिनु केही न केही। ओहो एक महिनासम्म हजुरले यस्तो सुन्दर कर्म गरिदिनु भयो, गराइदिनु भयो भनेर उपहार प्रदान गर्नु। समूर्तिकम राधासहित भगवान श्रीकृष्णको जो मूर्ति एक महिनासम्म पूजा गर्नुभएको छ नि, प्रतिमा सुनको प्रतिमा बनाएर त्यो त मासिक रूपमा मात्रै पूजा गर्न बनाइएको, त्यो मूर्तिसहित दान गर्नु। अन्नदानम यथायोग्यम, एक महिनासम्मको लागि अन्नदान गर्नु, किनकि एक महिनासम्म तपाईँले भोजन छोड्नु भएको छैन, एक एकपल्ट एक टाइम खानु भएको छ अथवा फलाहारी मात्रै गर्नुभएको छ भने 30 माना, 30 दुनी 60 माना दान गर्नुहोस्, किनकि दुई टाइमको तपाईँले एक दिनको एकपल्ट एक माना कति खानुहुन्थ्यो अब आफ्नो आहार अनुसार, जति एक टाइममा खानुहुन्थ्यो दुई टाइममा खाएर कति सक्नुहुन्थ्यो एक महिनामा, त्यति दान गर्नुहोस्, किनकि त्यो खानु पर्ने थियो, शरीरलाई खानुपर्ने, शरीरका पञ्चप्राणहरूलाई तपाईँले लुकाएर तिनीहरूलाई दबाएर राख्नु भएको थियो, तिनको ऊर्जा मिलोस् भनेर माथिबाट त्यो ऊर्जा थपियोस्, त्यहाँ कमी नआओस् भनेर त्यो दान गरियो। अन्नदान गर्नुहोस् यथायोग्य, शक्त्यानुसार गर्नुहोस्। येन केन पिपाएन व्रतमेतत् समाचरे, जुन तरिकाले भए पनि व्रत समापन गर्नुपर्छ, उद्यापन चाहिँ गर्नुपर्छ, थोरैले गर्नुहोस् धेरैले गर्नुहोस्, शक्ति अनुसारले गर्नुहोस्, तर उद्यापन जरुर गर्नुहोस्। कुर्याच्च परया भक्त्या दानम वित्तानुसार त परम भक्तिले प्रेमपूर्वक गर्नुहोस्। दान भन्ने कुरा त वित्तानुसार होइन, आफ्नो जति सम्पत्ति छ जति औकात छ त्यो औकात अनुसारको गर्ने हो, धेरै थोरै भन्ने हुँदैन। दान चाहिँ भगवानका लागि एक पत्ता तुलसी पनि पर्याप्त हुन्छ, मणिको पहाड जस्तो हुन्छ। तपाईँले मणिको पहाड छ भने त्यो दान गर्नु र एक पट्टा तुलसी मात्रै दान गर्नु पनि बराबरै हो। भगवानका लागि कुनै धेरै दान गर्दाखेरि महत्त्व बढी हुने र केही दान गर्न नसक्दाखेरि कम महत्त्व हुने भन्ने हुँदैन, तर उद्यापन चाहिँ गर्नुहोस्, विधि चाहिँ पुरा गर्नुहोस्, एक पत्ता तुलसीले सहित गर्नुहोस् जरुर, तर कर पुरा चाहिँ व्रत चाहिँ पुरा गर्नुहोस् भन्ने कुरा यसरी गर्नु। एन केन उपाय, कुनै उपायले पनि होइन, परम भक्तिद्वारा। नारी वाथ नरो वापी व्रतमेतत् समाचरेत, नारीहरूले मात्रै यो व्रत गर्नुपर्छ भन्ने होइन, पुरुषहरूले पनि गर्नुपर्छ यो व्रत। नारीले गरेको छ अथवा पुरुषले गरेको छ, जसले गरे पनि विधिवत रूपमा पुरुषोत्तम भगवानको समाराधना गरेर व्रतको उद्यापन गर्नुहोस्। यो सबैले गर्न सकिने व्रत हो। के हुन्छ त यसको फल? दुःख नष्ट हुन्छन्, दारिद्रता नष्ट हुन्छ, दुर्भाग्य सकिन्छ। नाना पिज्ञान जन्मनि, नाना जन्मदेखि अनेक जन्मदेखि दुर्भाग्य पापले गर्दाखेरि दरिद्रता दुर्भाग्य जे जे बढेको छ, जसले हामीले दुःख कष्ट भोग्नु परेको छ, त्यो सबै सधैँका लागि नष्ट हुन्छ, भगवानको कृपा प्रसाद मिल्दछ। येन कुर्वन्ति जना लोके नाना पूर्ण मनोरथाः, अनेक प्रकारका मनोरथ भएर पनि जो व्यक्ति यो पुरुषोत्तम भगवानको आराधना गर्दछन्, विमानन्य अधिरुह्येव यान्ति वैकुण्ठमुत्तमं, दिव्य भगवानको विमानमा बसेर वैकुण्ठको पनि अधिगमन गर्दछन्, अर्थात् वैकुण्ठमा उनीहरू सम्मान लिएर गइन्छन्। इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं अत्रत्यं सुखमनुभूय पूर्वपुंभी। यस्ता विधिद्वारा यस्तो नियमद्वारा सुरुदेखि अन्तिमसम्म व्रत गर्दै उद्यापन सहित गरेर श्रीकृष्ण भगवानको प्रियतम मास श्री पुरुषोत्तम मासको समादर गरेर जो व्यक्तिले यो व्रत पुरा गर्दछ, गोलोकम व्रजति विधूय पाप राशिम, सम्पूर्ण जन्म जन्मान्तरका पाप राशिहरूलाई धोएर भगवानको दिव्य गोलोक धाम यद्गत्वा न निवर्तन्ते, जहाँ गएर फर्किनु पर्दैन त्यो लोकलाई प्राप्त गर्दछ। अत्र यहाँ छौन्जेलीसम्म के हुन्छ त, उहाँ त जाला पछि, तर यहाँ त मरुन्जेली दुःख पाउला नि त भन्दाखेरि नै नै मरुन्जेली पनि सबै प्रकारका सुख सम्पदा उसले इच्छा गरे अनुसारको आनन्द हुन्छ, सबैबाट छुटकारा प्राप्त गर्दछ। यो विधिद्वारा उद्यापन गर्नु भनेर भगवानको पुरुषोत्तम मासको उद्यापन विधि श्रवण गराउनु भयो वाल्मीकि मुनिले। श्री कृष्णचन्द्र भगवानको राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द भगवानको। यज्ञायाचरत कर्म भन्दै हुनुहुन्थ्यो अर्जुनलाई भगवानले, यज्ञका लागि कर्म गर भनेर भन्दाखेरि कसरी त भन्दाखेरि यज्ञ गर्दाखेरि ब्रह्मार्पणम अर्पण गरिने त्यो स्वरूप पनि ब्रह्म हैन, ब्रह्म हवि त्यो हवन गरिने पदार्थ घिउ चरु पनि भगवान, अग्नि पनि भगवान, ब्राह्मण पनि भगवान, ब्राह्मण त्यो हवन गर्नेवाला हैन ब्रह्मद्वारा त्यस्ता प्रकारको ब्रह्ममय कर्म गरेको छैन। ब्रह्मैव तेन गन्तव्य, त्यस कर्मद्वारा ब्रह्ममय यज्ञमय कर्मद्वारा यज्ञ स्वरूप परमात्मालाई प्राप्त हुन्छ। तर कतिपय अज्ञानी व्यक्तिहरू भन्नुहुन्छ, कतिपय शास्त्रको महत्त्वलाई नबुझेका व्यक्तिहरू, जसले जो प्रमुख तत्त्व हो जगतको त्यो तत्त्व निर्णय नभएका व्यक्तिहरू जो छन् त्यस्ता व्यक्तिहरू अपरे यज्ञम दैवमेव अपरे यज्ञम योगिनः पर्युपासते, योगीहरू कतिपय दैव यज्ञ गर्दछन्, माने देवताहरूका लागि यज्ञ गर्दछन्, सामान्य देवताहरूलाई खुसी गर्नका लागि यज्ञ गर्दछन्। यज्ञ त गर्छन् तर यज्ञ स्वरूप भगवान हुनुहुन्छ, यज्ञको अधिकारी भगवान हुनुहुन्छ, सबै यज्ञमय भगवान हो भन्ने कुरालाई नबुझ्न सकेका व्यक्तिहरू दैव यज्ञ गर्दछन्, देवताहरूको यजन गर्दछन्, देवताहरूको पूजा गर्दछन्। तिनीहरू के गर्छन् भन्दा ब्रह्म अग्निमा यज्ञ ज्ञानद्वारा, ज्ञानरूपी ज्ञानद्वारा हवन यस प्रकारले गर्दछन्, ज्ञानद्वारा यसरी गर्दछन्। तिनीहरूले के गर्छन् भन्दाखेरि श्रोत्रादि इन्द्रियाणि अन्य संयमाग्निषु, श्रोत्र जस्तो आँखा छ, कान छ, नाक छ, मुख छ, इन्द्रियादिहरू छन्, यिनीहरूको आफ्नो आफ्नो विषय छ, आफ्नो विषय पाउनका लागि यिनीहरू दौडेका हुन्छन्। हो त्यस्ता इन्द्रियादिहरूलाई उनीहरूले के गर्छन् त भन्दाखेरि एउटा आगोमा हवन गरिदिन्छन्। इन्द्रियहरूलाई पनि आगोमा हवन गरिदिन्छन्। कसरी, कुन आगो हो त त्यो भन्दाखेरि आगोमा इन्द्रिय आँखा हालिदिएपछि आगो आँखै जल्ला, फेरि आँखै देख्न बन्द होला, कान हालिदिएपछि कानै जल्ला, सुन्नै बन्द होला। त्यसो हो त भन्दा नै संयम अग्नि छ, एउटा संयम रूपी अग्नि छ। संयम भनेको नियमन गर्ने, आँखालाई रोक्ने, खबरदार ठिक ठाउँमा मात्रै जान पाउँछस् भन्ने, त्यो संयम हो। त्यसलाई अग्निमा हवन गरे बराबर हो। त्यसलाई ठिक ठाउँमा हवन गरेर यज्ञमा चढाएको थियो, भगवान्लाई चढाइदिएको थियो। भगवानको ठाउँभन्दा बाहेक आत्म अध्यात्म कार्यभन्दा बाहेक अन्य कार्यमा तेरो जाने अधिकार छैन भनेर त्यसलाई संयम गर्ने, रोक्ने, कानलाई रोक्ने, नाकलाई रोक्ने, मुखलाई रोक्ने, जिब्रालाई रोक्ने, यसरी इन्द्रियलाई रोक्ने, गोडालाई रोक्ने, जतासुकै घुम्नेलाई हातलाई रोक्ने, मनलाई रोक्ने हो। यस्तो इन्द्रियादिहरूलाई संयम रूपी अग्निमा हवन गरिदिने। यसरी संयम रूपी अग्निमा यिनलाई हवन गरेर यिनलाई अन्यत्र जानै नदिने, बहिर्मुख बाहिर मुख फर्काउनै नदिने, यिनीहरूलाई खबरदार एकदम रोकेर राख्ने। शब्दादि विषयान अन्य इन्द्रियाग्निषु जुहोति, शब्दादि पहिला शब्द रूप रस गन्ध स्पर्श जो इन्द्रियका विषयहरू छन् ती विषयहरूलाई इन्द्रियमा हवन गर्ने, इन्द्रियहरूलाई के गर्ने त भन्दा संयम रूपी अग्निमा हवन गरिदिने। त्यो संयम रूपी अग्निलाई यता लगेर सर्वाणि इन्द्रिय कर्माणि प्राण कर्माणि चापरे, इन्द्रियका सम्पूर्ण कर्महरूलाई लगेर कहाँ हवन गर्ने त प्राणको कर्ममा लगेर जोडिदिने। आत्मसंयम योग अग्नि, आत्मसंयम नाम गरेको जो योग अग्नि हो त्यो योग अग्निमा ज्ञान रूपी दीपद्वारा यस प्रकारले त्यसलाई पनि हवन गरिदिने। अपाने जुहोती प्राण, अब प्राण अपान व्यान उदान समान नाग कूर्म कृकल देवदत्त धनञ्जय नाम गरेका 10 प्राणहरू शरीरमा विद्यमान छन्। यी दसैँवटा प्राणहरूलाई के गर्ने त अपानलाई कहाँ गर्ने त प्राणमा हवन गरिदिने, प्राणलाई अपानमा गरिदिने, अपानलाई प्राणमा, प्राणलाई अपानमा, अनि प्राणापान गति रुद्ध प्राण र अपानको गतिलाई रोकिदिएर प्राणायाम परायणम, यसपछि के गर्ने त प्राणायाम परायण भने प्राणायाम गर्ने। अब प्राणायाम गर्न सक्ने भयो। यो प्राणहरूको गतिलाई ठिक ठाउँमा नराखिकन प्राणायाम गर्यो भनेदेखि त्यसद्वारा कहिलेकाहीँ सट्ट समाधि लाग्दियो भनेदेखि खुल्दै खुल्दैन, त्यो त्यसै त्यसै हराइहाल्छ, फेरि पत्तै लाग्दैन, त्यो काहीँ न काहीँ जानै पाउँदैन, अनि त्यसबाट त्यो पनि नोक्सान हुन्छ। त्यस हुनाले एउटा सुयोग्य अष्टाङ्ग योग सिद्ध निपुण पुरुषलाई नभेटाउन्जेलसम्म योगाभ्यास गर्नु हुँदैन। आफै मनमानी अहिलेका जस्तो योगा, अहिलेका योग त योगै होइन, त्यो त त्यसबाट त केही बिग्रिँदै बिग्रिँदैन। त्यहाँ त असली योग गर्ने कुरा हो भने त्यो चाहिँ असली एउटा अष्टाङ्ग योग निपुण योगी नभेटाइकन उनको सन्निधिमा उनका सामनेमा बसेर नगरिकन स्वतन्त्र रूपमा योग गर्यो भनेदेखि बिग्रिहाल्छ। अपरे नियताहारा प्राण प्राण, अरू कतिपय व्यक्तिहरूको नियताहारा भनेको आहार विहारको नियन्त्रण गर्दछन्। खानु हुँदैन है, यो खानाले हो बिग्रिने सबभन्दा ठुलो कुरा। जस्तो खायो अन्न उस्तै बन्छ मन, त्यसो भएको हुनाले इन्द्रियादिहरूको गतिविधि बिग्रिने यही अन्नका कारणले हो। पहिला अन्नमा चाहिँ नियन्त्रण गर्नुपर्दछ भनेर आहारको नियन्त्रण गरेका छन् कतिले। प्राणान प्राणेश जुहोती, प्राणलाई प्राणमै हवन गरिदिएका छन्, प्राणलाई प्राणै खाओ भनेका छन्। उनले आफैले आफैलाई खाएर सन्तुष्ट हुनु परेको छ। प्राणहरूले अर्को चिज अन्नादिहरू खाएर अथवा आहार विहार गरेर सन्तुष्ट हुनु पाउने अधिकार छैन उनीहरूलाई। त्यस्तो अधिकारले यिनीहरूलाई शासन दिएर पनि यसरी हवन गरेका छन् भने प्राण आदिहरूलाई यसरी रोकेका छन्। सर्वे पेते यज्ञविदो यज्ञक्षेपित कर्मसा, तिनीहरू सबै कस्ता हुन्छन् त यस्ता कर्महरू गर्ने, चाहे त्यो देवताका रूपमा गरिएको यज्ञ होस्, चाहे इन्द्रियादि संयम रूप अग्निमा गरिएका इन्द्रिय आफ्नो अन्तर्भूत अभ्यासद्वारा गरिएको यो हवन होस्, अथवा नियताहार गरेर यस्ता प्राणहरूलाई हवन गरिएको यस्तो प्रकारको यज्ञ होस्, यी सबै कस्ता हुन् त भन्दाखेरि सर्वेपि एते यज्ञविदः, सबै यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि यज्ञविद हुन्। यिनीहरू सबै यज्ञलाई जान्नेवाला हुन्, यज्ञका स्वरूपलाई जानेर यो यजन गर्नुपर्छ भन्ने कुरालाई कर्म यसरी गर्नुपर्छ भन्ने बुझ्नेवाला हुन्। किनकि यज्ञ क्षपित कल्मषा, यिनीहरू सबै के हुन्छ यो यज्ञका प्रभावद्वारा, यो यज्ञको प्रतापद्वारा, यज्ञरूप कर्मको माध्यमद्वारा वीत कल्मष हुन्छन् यिनीहरू। यस्ता प्रकारले कल्मषहरू दोषहरूबाट निवृत्ति हुन्छन्, दोष लाग्दैन। त्यसो हुनाले के भनेको त सबै प्राणीहरूलाई भगवानले भन्दाखेरि यज्ञ शिष्टामृत भुजो यान्ति ब्रह्म सनातनम, यज्ञ गरेर यज्ञबाट शिष्ट भएको जो पदार्थ हो त्यो प्रसाद पदार्थलाई नित्य भोजन गरेर आफ्नो जीविका यापन गर्नेवाला जो व्यक्ति हुन् तिनीहरू कहिले पनि यान्ति ब्रह्म सनातनम यो लोकमा रहँदैनन्, ब्रह्म सनातन ब्रह्मको दिव्य लोकलाई तिनीहरूले प्राप्त गर्दछन् भन्नुभयो। त्यसो हुनाले यज्ञ शिष्टलाई असन गर्ने, यज्ञ शिष्ट खाने बानी गर्नुपर्छ। कुनै पनि चिज, एउटा जल पनि पिउनु पर्यो भने एक पत्ता तुलसी राखेर अथवा त्यसै पनि भगवानको ध्यान गरेर प्रभु यो मैले हजुरलाई समर्पण गरेँ भनेर त्यो भगवानलाई नचढाइकन जल पनि पिउनु हुँदैन। यति मात्रै बानी लियो भने पनि भगवान खुसी भइहाल्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि चिज आफूले स्वतन्त्र रूपमा मेरो लागि हो, यो मेरो हो भनेर नसोचिकन यो भगवानको वस्तु हो भन्दै भगवानमा समर्पण गरेर प्रसाद बनाएर खाने बानी मात्र लगायो भनेदेखि प्रसादले आनन्द भइहाल्छ। त्यसो भने यज्ञशिष्टा अमृत भुज, यज्ञशिष्ट खानेवाला व्यक्तिले के खान्छ त? अमृत खान्छ। त्यो अमृत खानेवाला व्यक्ति के गर्छ? यान्ति ब्रह्म सनातनम, त्यो सनातन ब्रह्मको लोकलाई त्यसले प्राप्त गर्दछ। त्यसो हुनाले हरेक वस्तुमा भगवानको अधिकार हो, मेरो अधिकार केहीमा पनि छैन, म त पराधीन हुँ, म त अस्वतन्त्र छु। त्यसो हुनाले परमात्माको अधीनको वस्तु, परमात्माको वस्तु परमात्मालाई नदेखाइकन, परमात्मामा समर्पण नगरिकन खायो भनेदेखि मलाई चोरीको दोष लाग्दछ, चोरलाई चाहिँ दण्ड मिल्दछ, नारकादि यातनाहरू मैले भोग्नु पर्दछ। त्यस हुनाले मैले यो चिज भगवानको हो, भगवानलाई समर्पण गरेर मैले यसरी लिनुपर्दछ भन्ने कुरालाई नित्य हृदयङ्गम गर्नुपर्दछ। नायब लोकोस्ते यज्ञस्य कुतो न कुरुसत्तम, यज्ञ बिनाको स्वतन्त्र रूपमा मेरो र म खानेवाला भनेर म र मेरोपनलाई नछोडिकन स्वतन्त्र रूपमा आफ्ना निमित्त भनेर यदि कसैले गरेर कर्म खाइरहेको छ, त्यसरी जीवनयापन गर्दैछ भने कुतोन्य कुरुसत्तम, त्यसले कहाँ चाहिँ शान्ति पाउने हो र कहाँ गएर त्यसलाई आनन्द हुने हो र कहीँ पनि त्यसलाई शान्ति हुँदैन। एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखे, यस प्रकारका ब्रह्मजीका मुखबाट नै सृष्टिका सबै प्राणीहरूको कल्याणार्थ कर्मयोगलाई सफल बनाउनका निमित्त श्री ब्रह्मजीका मुखबाट, यसरी ब्रह्म परमात्माका मुखबाट बहुविधा यज्ञ, धेरै प्रकारका यज्ञको विधान, चाहे हवन गर्ने विधान होस्, चाहे स्वाध्याय यज्ञ होस् अथवा कुनै प्रकारका पनि यज्ञ हुन्, त्यस्ता यज्ञ गर्ने धेरै प्रकारका यज्ञ प्रकट भए। कर्मजान विद्धितान सर्वम एवं ज्ञात्वा विमोक्षसे, यी सबै यज्ञहरू के छन् त, कस्ता छन् त भन्दाखेरि कर्मजान कर्मद्वारा हुने हुन्। यी सबै यज्ञमा कर्मै गरिँदैछ, चाहे जुन यज्ञ गर्नुहोस्, चाहे तपाईँले हवन गर्ने यज्ञ गर्नुहोस्, चाहे स्वाध्याय यज्ञ गर्नुहोस्, चाहे ध्यानको यज्ञ गर्नुहोस्, योग यज्ञ गर्नुहोस् अथवा कुनै कर्म यज्ञ, दैव यज्ञ गर्नुहोस् अथवा जुन प्रकारले प्राण यज्ञ अथवा इन्द्रियादि संयम रूपी अग्निमा हवन गर्ने यज्ञ, जुनसुकै यज्ञ गरे तापनि यी सबै यज्ञमा कर्म त गरियो नि त, कर्म प्रधान भए यिनीहरू। त्यसो हुनाले यिनीहरू कर्म प्रधान भए, कर्मजान विद्धि कर्मबाट नै उत्पन्न हुने जान्नु पर्दछ। त्यसो हुनाले एवं ज्ञात्वा यस्तो जानेर कर्म चाहिँ अपरिहार्य रहेछ। कर्मयोग नगरिकन कोही रहनै सक्ने रहन्छ, जे गर्दाखेरि पनि कर्म आइहाल्दो रहेछ बिचमा, र त्यो कर्मलाई सुकर्म र दुष्कर्म अथवा कस्तो बनाउनु पर्ने हो त्यो आफ्नो हातमा रहेछ, आफ्नो सोच विचारमा रहेछ र पद्धतिमा रहेछ भन्ने कुरा जानेर यसरी गर्नु। श्रेयान द्रव्यमयाद यज्ञ ज्ञान यज्ञ, द्रव्यमयाद यज्ञात ज्ञान यज्ञ परन्तपः सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। त्यसमाले श्रेयान कल्याणको लागि द्रव्य यज्ञात द्रव्य यज्ञ भन्दा होइन ज्ञान यज्ञ परन्तप, द्रव्य यज्ञ भन्दा ज्ञान यज्ञ ठुलो। भएका सम्पत्तिहरू मात्रै दिन्छ, खुब दिएको छ, दान पनि गरेको छ, पुण्य गरेको छ, होइन पूजा गरेको छ, सबै चिज गरेको छ, त्यो द्रव्य यज्ञ भयो। द्रव्य भनेको वस्तुहरू, त्यो वस्तुद्वारा गरिने जो यज्ञ हो त्योभन्दा ज्ञान यज्ञ ठुलो। जस्तो मान्छेले वस्तुद्वारा पूजा गर्छ भने पूजा गर्यो भने ठुलो भइन्छ, दान गर्यो भने ठुलो भइन्छ, धेरै सम्झेर त्यो दान गर्दछ र मैले खुब गरेँ भनेर अझ टाउको ठाडो पारेर हिँड्दछ, द्रव्य यज्ञ भयो त्यो। द्रव्य हाम्रो होइन, यो कुरा बुझ्नुपर्छ भन्नुहुन्छ भगवान्। द्रव्य हाम्रो होइन, द्रव्यमा हाम्रो अधिकार छैन। द्रव्य दिएर अर्काको वस्तु, उनैको वस्तु उनैलाई दिएर के ठुलो बन्नु, के एहसान गर्नु त्यहाँ चाहिँ होइन। फुल भगवानको, फल भगवानको, जल भगवानको, अन्न भगवानको, पृथ्वी भगवानको, सम्पूर्ण हाम्रो यो शरीर समेत भगवानको भनेपछि सबै वस्तु भगवानको। अब त्यही वस्तु हिरा मोती चाँदी सुन जे जे छ त्यही दिएर चाहिँ मैले हजुरलाई दिएँ, मैले दिएँ भन्ने उल्टै अझ उनैको वस्तु मैले दिएँ, तपाईँलाई मैले दिएँ भनेर तपाईँकै वस्तु उठाएर तपाईँलाई नै दिएर ल यसका बदलामा मलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर दुनियाँदारी आफ्ना मागहरू राख्न थाल्यो भने भगवान्लाई कस्तो लाग्ला? हो त्यही गरेर द्रव्य यज्ञहरूभन्दा के हो त भन्दा ज्ञान यज्ञ ठुलो हुन्छ। द्रव्य यज्ञ बरु नगर्नुहोस्, तर ज्ञान यज्ञ भनेको मनले जान्नुहोस् न, आत्मा यस्तो हो, द्रव्य भनेको यस्तो हो, प्रकृति यस्तो हो, भगवानको स्वरूप यस्तो हो, यसरी रहनुपर्छ, यो महत्त्व यस्तो छ भनेर ज्ञान यज्ञ आफूलाई त्यो ज्ञान गर्ने, ज्ञानको चिन्तनशील व्यक्ति बनेको छ भने त्यो ज्ञान यज्ञ द्रव्य यज्ञभन्दा ठुलो।
ज्ञानी दान गर्ने भन्दा ठुलो हो भन्नु खोजेको। ज्ञान भएको व्यक्ति दानी भन्दा ठुलो हो। कर्म गर्ने, तीर्थ दौड्या छ, व्रत दौड्या छ, दुनियाँ गरेको छ, सबै दान गरेको छ, पुण्य गरेको छ, पैसा पानी प्रशस्त छ, कहीँ जग्गा दान गरेको छ, कहीँ अन्न दान गरेको छ, कहीँ वस्त्र दान गरेको छ, सबै गरेको छ। यो के हो त? द्रव्य यज्ञ हो। अब यो द्रव्य यज्ञ भन्दा चाहिँ ज्ञान यज्ञ ठुलो हुन्छ। द्रव्य यज्ञ गरेको व्यक्तिले बरु त्यसरी भगवान्लाई खुसी गर्न नसक्ला, तर ज्ञान यज्ञवाला त्योभन्दा माथिल्लो कोटिको हो भन्नु। श्रेयान द्रव्यमयाद यज्ञात ज्ञान यज्ञ परन्तप सर्वकर्म अखिलम पार्थ ज्ञाने पर, किनकि सबै कर्म अखिल कर्महरू जति छन् ती सबै ज्ञानमा गएर समेटिन्छन्। बिना ज्ञानको त कर्म त केही गर्न सक्नुहुन्न नि। कर्म यज्ञ पनि जो जो छन्, द्रव्य यज्ञ आदिहरू जो छन्, तिनीहरू पनि ज्ञानमा समाइन्छन्। ज्ञानका बिना त तपाईँले कुनै कर्मै पनि गर्न सक्नुहुन्न। कर्म गर्नका लागि पनि ज्ञान आवश्यक हुन्छ। त्यसो हुनाले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानेन तत्त्वदर्शिन। त्यही महत्त्वलाई बुझ्नका निमित्त के गर्नुपर्छ? प्रणिपात हुनुपर्छ। प्रणिपात भनेको नतमस्तक, नतमस्तक भएर जानुपर्दछ। त्यसलाई सोध्नका निमित्त गुरुका सामनेमा गएर के हो गुरु यसो गर्नु थियो र कसरी गरौँ, म त यसो गर्छु, मेरो यसो गरिदिनुहोस् भन्यो भने आफै जान्ने भइरहेको छ, यसो गरिदियो भने ब्राह्मणले त्यसो गरिदियो। अब उसले आफै निर्णय गरेर आफै चाहिँ ब्राह्मणलाई यसो गराएको हुनाले त्यसको फल के हो, राम्रो नराम्रो उही त्यसको जिम्मेवार हुन्छ। गुरु कहाँ गएर यो कर्म गर्नु, यस्तो कर्म गर्नु मन लागेको थियो, कसरी गर्ने हो, यसको उद्देश्य, यो कर्म कसरी गर्ने, अथवा त्यसरी पनि नसोधिकन अझ मलाई त यस्तो यस्तो किसिमको समस्या पर्दैछ, यस्तो आपद छ, यी आपदबाट टर्ने उपाय के हो, कसरी गर्नुपर्छ, उपाय सहित कर्मको विधिसहित गुरुबाटै सोधेर यस प्रकारले उनले जे भन्छन् जसरी भन्छन् त्यसरी गर्नुपर्छ। तद्विधि त्यो जान्नका लागि, कर्मको स्वरूपलाई जान्नका निमित्त द्रव्य यज्ञ, ज्ञान यज्ञ, कर्म यज्ञ होइन, त्यसै प्रकारले अनेक प्रकारका स्वाध्याय, भक्ति, ज्ञान यज्ञ इत्यादि सबै यज्ञहरूमा कुन चाहिँ कसरी गर्ने भन्ने जान्नका निमित्त पहिले प्रणिपात हुनु पर्यो, विनम्रता हुनु पर्यो, झुकाउ हुनु पर्यो, जान्ने मै हुँ सबैभन्दा भनेर ठाडो तुङ्ग शिर हुनु भएन। प्रणिपातेन प्रणिपात पुरस्सर गएर यस प्रकारले होइन नम्रता साथ परिप्रश्नेन गएर बस्नु पर्यो, छेउमा उनका सङ्गत गर्नु पर्यो, अनि नजिकमा बस्नु पर्यो, मौका परेका बेलामा सोध्नु पर्यो दिमाग कस्तो छ गुरुको भने। कतिखेर केही दिमागमा अब त्यस्तो प्रकारको टेन्सन भएको छ, बोल्ने मन लागेको हुँदैन, कहिलेकाहीँ अप्ठ्यारो लागेको हुन्छ, त्यही बेलामा कुचुर कुचुर गएर चाहिँ उनलाई बोल्नु मन लागेको अवस्था छ भन्ने नबुझिकन आफ्नो प्रश्नहरू मेरो त यस्तो आपत छ उस्तो छ भनेर पुरा लिने ढिपी गरेर सोधेको सोधै कचकच गरेर गरे गर्न लाग्यो भने उल्टो रिसाएर अझ उल्टै के अर्कै अवस्था आउला। त्यो पनि कस्तो त भन्दा पहिला प्रणिपात हुनु, विनम्रताका साथमा गुरुकुलको वास गर्नु पर्यो, उनसँग बस्नु पर्यो। त्यसपछि मौका परेका बेलामा खुसी हृदय भएका बेलामा जतिखेर खुसी हुनुहुन्छ त्यति बेला चाहिँ परिप्रश्न परिप्रश्न गर्नुहोस्, त्यो पनि सेवाद्वारा रिझाएर खुसी बनाएर बुझाएर। यसो गर्यो भनेदेखि उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन, तत्त्वदर्शी ज्ञानीहरूले त्यस्तो अवस्थामा चाहिँ बल्ल ज्ञान दिन्छन्, असली रूपमा त्यसको कल्याण हुने ज्ञान त्यसरी प्राप्त हुन्छ। नभए त्यता हिँड्दा हिँड्दै बाटैमा जतिखेर पनि आफ्नो स्वार्थ आफ्नो लागि आपद परेको छ अहिलेको अहिले चाहियो भन्ने त्यस्तो किसिमको जिद्दी होइन। परिप्रश्न गर्नु पर्यो, सेवा गर्नु पर्यो, पहिला सेवाद्वारा खुसी बनाउनु पर्यो, त्यस पछाडि मौका परेका बेलामा प्रश्न गर्नु पर्यो, अनि प्रणिपातपूर्वक विनम्रतापूर्वक गुरुकुलको वास गरेर अनुकूल वातावरण हेरेर अनुकूल मन हेरेर मनस्थिति राम्रो हेरेर अनि यसरी चाहिँ सोधेको छ भनेदेखि उपदेक्ष्यन्ति ते ज्ञानम, ज्ञानी तत्त्वदर्शीहरूको सङ्गत यसरी गर्दाखेरि त्यस्तो प्रकारले तत्त्वज्ञान उनले प्रदान गर्दछन् र त्यस प्रकारको तत्त्वज्ञानमा रहेर अनि बल्ल के हुन्छ, यज्ञात्वा न पुनर्मोहम एवं यास्यसि पाण्डव, जुन यसरी तत्त्वदर्शी ज्ञानीहरूबाट परिप्रश्नद्वारा सेवाद्वारा प्राप्त गरेको जो ज्ञान छ त्यसो भने गुरु शुश्रूषया विद्या भनिन्छ। गुरुकुलमा बसेर गुरुको सेवा शुश्रूषा, आज्ञापालक, विनम्रता, सबै प्रकारका शील सम्पन्न आदि सबै गुणले युक्त भएर गुरुको अनुकूलतामा रहेर यस प्रकारले यदि ज्ञान लिएको छ भनेदेखि त्यो ज्ञान चाहिँ परिपक्व ज्ञान हुन्छ। त्यस ज्ञानले के हुन्छ, जुन ज्ञानलाई प्राप्त गरिसकेपछि तत्त्वज्ञान भनिन्छ त्यसलाई, त्यो तत्त्वज्ञान प्राप्त गरिसकेपछि पुनर्मोहम एवं नयासेसी, फेरि जीवनमा कहिल्यै त्यसको मोह भन्ने कुरा आउँदैन, कहिले पनि मोहबाट मुक्त हुन्छ। यस्तै त हो नि भन्छ। एन भूतानि अशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि, यदि यस्तो भयो भनेदेखि के हुनेछ, मयि मलाई नै द्रक्ष्यसि, निरन्तर हरेक वस्तुमा चाहिँ मलाई देख्ने, रुखमा रुखभित्र अन्तर्यामी रूपमा म, किरा कमिलाको भित्र म, पशुपक्षीका भित्र म, खाद्य पदार्थका भित्र म, हरेक वस्तुमा जहाँ जहाँ पनि तैँले मलाई मात्रै देख्ने। अन्नभित्रमा अन्नम ब्रह्म, भातभित्र पनि भात खाँदै हुन्छ तर ब्रह्म परमात्मा देखिँदैछ त्यहाँ पनि। सबै चिजमा, रोटीमा भगवान, भातमा भगवान, अन्नमा भगवान, जलमा भगवान, स्थलमा भगवान, माटोमा भगवान, ढुङ्गोमा भगवान, किरा कमिला पशुपक्षी मनुष्य सबैमा भगवान, सर्वत्र भगवान देख्न सक्ने त्यो तागत आउँछ तत्त्वज्ञानद्वारा। यो तत्त्वज्ञान प्राप्त गर्नका निमित्त धेरै दिनको गुरुकुलको वास, गुरुको सेवा, परिप्रश्न अनि विनम्रता इत्यादिहरू यी सबै चिजहरूद्वारा उसलाई प्राप्त हुन्छ। जुन जानेर फेरि मोहमा, संसारको मोहबाट बाँचिन्छ। अविचेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानपूर्वेणैव वृजिनं सन्तरिष्यति। यस्ता प्रकारले प्राप्त भएको जो दिव्य ज्ञान छ त्यो ज्ञान तैँले जन्म जन्मान्तरमा पापै गरेको रहेछस् भने पनि अर्जुन सर्वेभ्य पापकृतमा सबै प्रकारका पाप तैँले गर्नु कोही बाँकी नराखेर गरेको भए पनि ज्ञान रूपी नावमा चढेर त्यो गुरुद्वारा प्रदत्त भएको तत्त्व ज्ञान रूपी नावमा चढेर गुरुको माध्यमद्वारा वृजिनम सन्तरिष्यति, यो अत्यन्त दुःखकर संसारको अत्यन्त घोर आपत्तिको यो समुद्रबाट तिमी चाहिँ सजिलैसँग तरेर पार हुन सक्नेछौ। यस्तो त्यसो हुनाले के भनिन्छ? अधिगत परमार्थम भनिन्छ। परमार्थ तत्त्व गुरुका आश्रममा गएर यस प्रकारले पढेर पनि होइन, त्यो ज्ञानलाई आफूले जीवनमा धारण गरेर आफूले परिपालन गरेर आफूलाई उद्धार गर्न सक्ने तागत कमाउन सकेन भने पनि परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान भनौँ। यसरी उपदेश गर्नेवाला गुरुको माध्यमद्वारा गुरुकै भरोसामा रहेर पञ्चमोपाय निष्ठ भनिन्छ। पाँचौँ उपायमा निष्ठ भयो भनेदेखि त्यो पञ्चमोपाय निष्ठले सजिलैसँग संसारलाई तर्दछ। कसैका लागि यो संसार तर्न अपार भए पनि त्यस्ता व्यक्तिहरूका लागि त गाईको खुरमा जमेको पानी बराबर यो समुद्र तर्न त्यति सजिलो हुन्छ अरे, गोखुरवत हुन्छ अरे, गाईको खुरमा रहेको पानी बराबर। त्यो पञ्चमोपाय भनेको के हो त भन्दा जस्तो ज्ञान, कर्म, भक्ति, प्रपत्ति, यी चारवटा उपाय छन्। यी चारवटा उपायले पनि सिद्ध आफूलाई गर्न नसक्ने व्यक्तिले के गर्छ त भन्दाखेरि प्रपत्तिलाई चाहिँ भगवत भक्ति र अथवा आचार्य समर्पण। त आचार्यको भर निर्भर गर्नु आचार्य पञ्चमो उपाय हो। चार उपायद्वारा अरू उपाय छन्, सकिन्छ भनेदेखि ज्ञानद्वारा गर, भक्तिद्वारा गर, कर्मद्वारा गर, उपाय अरू अरू उपाय छन्, यी उपायद्वारा आफ्नो उद्धार गर। केही गर्न सकिने जस्तो स्थिति आएन भनेदेखि पञ्चम उपाय निष्ठ जम्मै जिम्मेवारी आचार्यको शरणमा राखिदिएर विनम्रताका साथमा आचार्यको आश्रममा बसेर उनको चाहिँ सेवा शुश्रूषा गरेर उनलाई प्रश्न परिप्रश्न इत्यादिहरू गरेर ज्ञानरूपी दीपक हृदयमा जलाएर त्यो तत्त्वज्ञानद्वारा आफूलाई सन्तुष्ट बनाएर त्यो उपायद्वारा उनको आशीर्वादद्वारा मात्रै पनि यसरी पञ्चम उपायको माध्यमद्वारा यो सर्वम ज्ञान प्लवेन त्यो ज्ञानरूपी नावमा बसेर वृजिनम सन्तरिष्यति, यो संसारको भयङ्कर समुद्र जो तर्न अति दुस्तर भनिन्छ त्यसलाई चाहिँ सजिलैसँग तर्न सकिन्छ। यी पनि उपायहरू छन् कर्मका लागि। कर्मयोगमा जान मन लागेको छैन भने त्यस्तो गर्नुपर्छ। अर्जुन ल यही गर, जे जे मन लाग्दछ, ज्ञान गर्न मन लाग्छ ज्ञान मार्गमा हिँड, कर्म गर्न मन लाग्छ कर्म मार्गमा हिँड, भक्ति गर्न सक्छौ भक्ति मार्गमा हिँड, अथवा भक्ति गर्न सक्दैन भनेदेखि प्रपत्ति मार्गमा जो भगवत सेवा र आचार्य अभिमान भनिन्छ, भगवत सेवामा जाऊ। भगवानको सेवा पनि राम्रोसँग गर्न जानिँदैन, ढङ्ग छैन, खै भगवान कहिले हो नदेखिने, खुसी पनि हुन्छन् कि हुँदैनन्। प्रत्यक्ष रूपमा अहिले भगवानकै परोक्ष रूपमा यसरी अवतार जो गुरुहरू हुनुहुन्छ उहाँहरूको सेवा र उहाँको प्रसन्नताद्वारा मलाई मेरो भगवान मिल्नुहुन्छ भनेर जसरी मातङ्ग मुनिको आशीर्वादद्वारा सबरीले चाहिँ भगवानलाई प्राप्त गरिन्, त्यो पञ्चम उपाय निष्ठ हो। सबरीले आफूले पढेकी पनि थिएनन्, उनलाई ज्ञान पनि थिएन, उनलाई कुनै वेद पढ्ने अधिकार पनि थिएन, शास्त्रको ज्ञान पनि थिएन, कसरी कर्म गर्नुपर्छ के गर्नुपर्छ स्वरूप ज्ञान पनि केही पनि थिएन। बिचारी त्यस्तै सेवा गरेर गुरुको शुश्रूषा गरेर गुरुलाई फुल टिपिदिएर माला बनाइदिएर बगैँचा लगाइदिएर यसो केही न केही जङ्गलमा यसो सेवा गरिदिएर फल पत्ता कन्दमूल इत्यादिहरू खोजिदिएर यसरी सेवा गरेर बसेकी थिइन्। अब गुरुको परमपद भयो, गुरुलाई जाने बेला भइसकेपछि गुरुले भन्नु अब यो बिचारी त रहिहाल्यो, त्यत्तिकै सेवा गरेर बसेको थियो, यसको के हुन्छ त, अब ज्ञान केही पनि छैन, यसलाई के गर्ने हो त भनेर गुरुले जाने बेलामा भन्नुभयो सबरी कहीँ जाने जरुरत छैन है, तिमीले ढुक्क भएर यहीँ आश्रममा जे जे गर्दै थियौ मेरो फोटो इत्यादिहरू के के छ त्यहाँ अब त्यही राख, तिमीले कसरी पूजा गर्थ्यौ त्यही जे गर्दै थियौ तिमीले नित्य गर्ने काम गर्दै गर, राम तिमीलाई भेट्न यहीँ आउँछन्, चिन्ता नगर है भनेपछि ल ढुक्क भयो, अब मेरा गुरु नै उपाय हुन्छ, गुरुले आशीर्वाद दिनुभयो, भगवान् यहीँ आउनुहुन्छ, तेरो कल्याण हुन्छ भनेर गुरुले आशीर्वाद दिइहाल्नुभयो। प्रसन्न भएका गुरुले दिएको आशीर्वाद नै मेरो लागि उपाय उहाँ नै हुनुहुन्छ भन्ने सम्झेर बसेकी थिइन्। भगवान् राम त 88,000 ऋषिहरूलाई भेट्न पछि जानुभयो, सबरीलाई भेट्न पहिले जानुभयो। यो पञ्चम उपाय भनेको यस्तो हो। आचार्य निष्ठ भनेर आचार्यको प्रेममा निष्ठ रहेर गुरुको आदेश अनुरूप नै गुरुको सेवामा रत भएर यसरी बसेको छ भने गुरुहरूको आशीर्वादद्वारा यस प्रकारले सरलतम तरिकाले दुस्तर सागरलाई पनि तर्न सजिलो हुन्छ भनेको हुनाले यसलाई पञ्चम उपाय भनेर यस प्रकार पाँचौँ उपाय हो। यो कुनै उपाय नभए आशीर्वाद मात्रले पनि प्रसन्न बनाएका गुरुहरूको आशीर्वाद मात्रले पनि सजिलैसँग कुनै कर्मै नगरी ज्ञानै नभइकन अथवा भक्तिभावै नभइकन पनि सजिलोसँग भगवान रामले 88,000 त्यस्ता तपस्वी ऋषिहरूलाई पनि पछि पारेर उनलाई पहिलो प्राथमिकता दिएर सबरीलाई पहिले दर्शन दिनुभयो। यस्तो प्रकारको यो उपाय पनि हुन्छ। अर्जुन यो ज्ञान रूपी नावमा चढेर यस प्रकारले पनि तर्न सकिन्छ, यो संसारलाई तर्न सजिलो छ। श्री कृष्णचन्द्र भगवानको गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द
गंगा को जय जय, यमुना को जय जय,
गंगा को जय जय यमुना को जय
चार गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। श्री राधा रमण भगवान को। चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि। अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं श्री अकान्ताय देवाय कल्याणनिधेनिधेर्थिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं लक्ष्मी च विभ्रमालोलसुभ्रू विभ्रम जगसे जगसे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं सुस्मिताय सुनासाय सुन्दरे सुदृशे प्रवेशललाटकिरीटाय रङ्गराजाय मङ्गलं मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलं श्रीमद्गोपालबालाय गोदाविष्टप्रदायिने श्रीसत्यासहितायास्तु कृष्णदेवाय मङ्गलं मङ्गलाशासनपरमदाचार्य पुरोगमे सर्वैः पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलं नित्यं श्री नित्यमङ्गलम्। ॐ तद्विष्णो परमं पदगुं सदा पश्यन्ति सूरयः दिविव चक्षुरातुकं तद्विप्रासो विपुण्यभो जागृवागुंसस्समिन्धते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तम भवति सर्वस्यावति सर्वस्य जीते सर्वमेव तेनाप्नोति सर्वं जयति। हरि ओम शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप जयतु जयतु मेघ श्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशो मुकुन्द सुगन्धवल्ली शतपत्र जाति सुवर्णचम्पा बकुलद भवानी गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, श्रियै नमः, मृतोद्भवाय नमः, कमलाय नमः, चन्द्रसहोदरी नमः, विष्णुपत्नी नमः, वैष्णवी नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारङ्गिने नमः, देवदेविकाय नमः, लोकसुन्दरी नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, अस्मदाचार्याय नमः, समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण।
नौनी पनि ए है कृष्ण के साह्रै चोरेको, ए नौनी पनि ए है कृष्ण के साह्रै चोरेको, घरमा तिम्रो छैन झैँ गरेको। नौनी पनि ए है कृष्ण के साह्रै चोरेको, घरमा तिम्रो छैन झैँ गरेको। नौनी पनि ए है कृष्ण के साह्रो चोरेको, घरमा तिम्रो छैन झैँ गरेको। बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा डढेको, कुन्नी तिमीलाई किन मन परे। बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा डढेको, कुन्नी तिमीलाई किन मन परे। ए बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा डढेको, कुन्नी तिमीलाई किन मन परेको। ए बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा डढेको, कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई किन मन, ए कुन्नी तिमीलाई किन मन परेको, कुन्नी तिमीलाई। ए राधिकाका ए है कृष्ण मनका देउता, ए राधिकाका ए है कृष्ण मनका देउता, छोरा सुन्दा मन हुन्छ शीतलता। राधिकाका ए है कृष्ण मनका देउता, कालु क्याचौ एक दिन त है कृष्ण ठाउँ ठाउँमा ढलेको, कुन्नी तिमीलाई किन मन परेको। ए बाँसको मुरली है कृष्ण ठाउँ ठाउँमा ढलेको, कुन्नी तिमीलाई किन मन परेको। ए बाँसको मुरली है कृष्ण ठाउँ ठाउँ, कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई। मुरलीमा ए है कृष्ण सुन हो कि पितला, ए मुरलीमा ए है कृष्ण सुन हो कि पितला, स्वर सुन्दा मन हुन्छ शीतला। ए मुरलीमा ए है कृष्ण सुन हो कि पितला, स्वर सुन्दा मन हुन्छ शीतला। ए मुरलीमा ए है कृष्ण सुन हो कि पितला, स्वर सुन्दा मन हुन्छ शीतल। ए बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा ढलेको, कुन्नी तिमीलाई किन मन परेको। ए बाँसको मुरली ए है कृष्ण ठाउँ ठाउँमा ढलेको, कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई किन मन परेको। ए कुन्नी तिमीलाई किन मन परेको। बोले कृष्ण कन्हैया लाल को, साचे दरबार को, श्री लक्ष्मी नारायण भगवान।